राष्ट्रिय लिग गरी यो नेपाली फुटबलको तीन शीर्ष प्रमुख फुटबल प्रतियोगिताहरूमा चाहिँ पर्दछ। एकमा पर्दछ नेपाल सुपर लिग। पहिलो संस्करणको प्रतियोगिता 2078 वैशाख 11 गतेदेखि 2078 ज्येष्ठ 1 सम्म दशरथ रङ्गशालामा भएको थियो। उक्त प्रतियोगितामा कुल जम्मा 7वटा टिमहरूको चाहिँ सहभागिता रहेको थियो। भने नेपाल सुपर लिगको सेकेन्ड एडिसन 2080 मङ्सिर 8 गतेदेखि पुस 14 गतेसम्म आयोजना भएको थियो, जसमा 9वटा क्लबहरूको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा नेपाल सुपर लिगको सेकेन्ड एडिसनमा झापा एफसीले पनि सहभागिता जनाएको थियो। मैले यहाँ नेपाल सुपर लिगको बारेमा, एनएसएलको बारेमा जोडिरहनको कारण आज विशेष गरेर यो प्रेस कन्फरेन्स पनि एनएसएलसँगै रिलेटेड रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। Nepal's first professional franchise based football league एनएसएलको third एडिसनमा पनि झापा एफसीले आफ्नो सहभागिता जनाउँदैछ र यसै विषयमा चाहिँ जानकारी दिनका लागि नेपाल सुपर लिग 2025को तयारी सम्बन्धमा अनि साथमा झापा एफसी र तपाईँ सम्पूर्ण उपस्थित अतिथिज्यूहरू अनि पत्रकारज्यूहरू बिचको परिचयात्मक कार्यक्रमलाई जोड्नका लागि पनि यो कार्यक्रमको आयोजना भएको छ। त्यसैले म छोटो तपाईँहरूमा मैले झापा एफसीको बारेमा तपाईँहरूमा सायद जोड्न पर्दैन। झापाको पुरानो क्लब, सन् 2011मा स्थापित यो क्लब निरन्तर खेलकुदसँगै सम्बन्धित रहेको छ र मैले यहाँ तपाईँहरूमा यति जोडेँ र म यो छोटो नेपाल सुपर लिग अनि झापा एफसी रिलेटेड यो कार्यक्रमलाई छोटो म औपचारिक रूपमा तपाईँहरूमा सुरुवात गर्न चाहन्छु, औपचारिकतातर्फ लान चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म झापा एफसीका प्रेसिडेन्ट अर्पण विक्रम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अग्रभागमा आएर कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म बिर्तामोड नगरपालिकाका उपप्रमुख आदरणीय नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अघि नै जोडेँ नेपाल सुपर लिग, जसले सेकेन्ड एडिसन अनि अब चाँडै नै हुन लागेको थर्ड एडिसनमा पनि सहभागिता जनाउँदैछ र यो थर्ड एडिसनमा झापा एफसीको तर्फबाट हेड अफ कोचको रूपमा रहनुभएका झापाली नै भन्नुपर्छ। ओके, सो तपाईँहरू सबैजनाले यो त थाहा पाइसक्नु भएको छ, पहिला नै रिभिल भइसकेको कुरा हो। झापा एफसीले पक्कै पनि नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व अन्तरिम प्रशिक्षक झापाली प्रवेश कटवाललाई हेड अफ कोचको रूपमा लिएको छ। ओके, सो म प्रवेश कटवालज्यूलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रवेश कटवाल तपाईँहरूमा जोड्नै पर्दैन। घरेलु लिग, शहीद स्मारक ए डिभिजन लिग, फुटबलमा मचिन्द्र फुटबल क्लबलाई लगातार दुई पटक लिगको उपाधि जिताएका त्यस्तो नाम हो प्रवेश कटवाल, जसको चाहिँ उत्कृष्ट प्रशिक्षकको अवार्ड समेत पाइसक्नु भएको छ। सो झापा एफसीको हेड अफ कोचको रूपमा रहनु भएको छ प्रवेश कटवाल। ओके, सो अब म तपाईँहरूमा जोड्न चाहन्छु एनएसएल नेपाल सुपर लिगमा यो थर्ड एडिसनमा झापा एफसीको गोलकिपरको रूपमा जोडिनु भएको छ। पक्कै पनि नेपाली फुटबलमा आफूलाई, ओके माफ गर्नुहोला, कोचको रूपमा जोडिनु भएको छ। नेपाली फुटबलमा आफूलाई परिचित बनाइसक्नुभएका त्यस्ता अनुभवी प्रशिक्षक, जसले भर्खरै मात्र भुटान प्रिमियर लिगमा गोलकिपिङ प्रशिक्षकको जिम्मेवारी पनि निभाइसक्नु भएको, उहाँ चाहिँ पहिलो नेपाली प्रशिक्षक समेत रहनु भएको मिन बस्नेतज्यूलाई पनि म अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ झापा एफसीको नेपाल सुपर लिगमा किपिङ कोचको रूपमा रहनु भएको छ। सो मिन बस्नेत, जोरदार ताली एकपटक यहाँहरूको। र म मिन बस्नेतको बारेमा सायद तपाईँहरूमा धेरै जोड्नै पर्दैन। यसअघि हिमालयन शेर्पामा रहेर ए डिभिजन लिग तथा धनगढी एफसीमा आबद्ध भएर नेपाल सुपर लिगमा पनि गोलकिपिङ प्रशिक्षकको रूपमा जिम्मेवारी उहाँले चाहिँ कुशलतापूर्वक निर्वाह गरिसक्नु भएको छ मिन बस्नेतज्यू। र अब तपाईँहरूमा म जोड्न चाहन्छु अर्का।
ओके, सो तपाईँहरूमा जोड्न चाहन्छु अर्का सहायक प्रशिक्षकको रूपमा तपाईँहरूमा झापाली नै हुनुहुन्छ उहाँ पनि, आदरणीय चन्द्र कुमार गिरीज्यूलाई पनि म अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि झापा एफसीको तर्फबाट एनएसएलमा सहायक कोचको रूपमा रहनु भएको छ। एन्ड then अब उहाँहरू एकजना भइसकेपछि अर्को एकजना चिर परिचित व्यक्तिलाई तपाईँहरूमा म चिनाउन चाहन्छु। यो तपाईँहरूले झापा एफसीको सेकेन्ड एडिसनमा पनि पाइसक्नु भएको छ र आगामी चैत्र 16 गतेदेखि हुने नेपाल सुपर लिगको थर्ड एडिसनमा झापा एफसीको तर्फबाट यो पटक पनि अफकोर्स तपाईँ सबैजनाले चिन्नुभएको पूर्व राष्ट्रिय खेलाडी, नेपाली फुटबलका पूर्व कप्तान, राष्ट्रिय टिमका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडीको रूपमा इतिहास बनाइसक्नुभएका चिरपरिचित नाम रहेको छ आदरणीय हरि खड्काज्यू। उहाँ चाहिँ brand ambassador of Jhapa FC. Please अग्रभागमा आएर उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूमा हामीले सम्पूर्ण टिमलाई नै यहाँ प्रेजेन्ट गरेका छौँ। एनएसएल अन्तर्गत झापा एफसीको सम्पूर्ण टिम, तपाईँले प्रेसिडेन्टदेखि लिएर head of coach, brand ambassador अनि त्यस्तै गरेर किपिङ कोच, सहायक कोच सबै तपाईँले पाइसक्नु भएको छ। र थप अरू तपाईँले बिचमा जानकारी पक्कै पनि प्राप्त गर्न सक्नुहुनेछ। र म अब चाहिँ हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरूलाई तपाईँहरूमा जोड्न चाहन्छौँ। उहाँहरूको स्वागत सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूमा अखिल नेपाल फुटबल एसोसिएसन एन्फाका केन्द्रीय अपिल कमिटीका सदस्य हुनुहुन्छ आदरणीय विनोद बस्नेतज्यू। म उहाँलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय प्रशान्त भण्डारीज्यू हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झापा जिल्ला ओके, सो सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो प्रेसिडेन्टज्यूले झापा एफसीको मफलर प्रदान गर्दै हुनुहुन्छ। ओके, सो म फेरि पनि अतिथि आसन ग्रहणकै क्रमलाई तपाईँहरूमा जोड्न चाहन्छु। झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय भगीरथ आले मामाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झापा गोल्ड कपका पूर्व अध्यक्ष तथा झापा 11 फुटबल क्लबका अध्यक्ष आदरणीय जलकुमार गुरुङज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। झापा गोल्ड कपका पूर्व अध्यक्ष तथा साना नेपाल साकोसका कार्यकारी प्रमुख आदरणीय महेन्द्र गिरीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा जिल्ला फुटबल सङ्घका महासचिव आदरणीय सुन्दर बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई म तपाईँहरूमा जोड्न चाहन्छु। झापा गोल्ड कपका अध्यक्ष आदरणीय केदार गिरीज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भद्रपुर झापा गोल्ड कपका अध्यक्ष आदरणीय दिपेश ढकालज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापा गोल्ड कपका महासचिव बुद्ध तामाङज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष आदरणीय एकराज गिरीज्यू रहनुभएको छ, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व खेलाडी तथा पूर्व एआइजी आदरणीय विज्ञान राज शर्माज्यूको उपस्थिति रहेको छ, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बिएनसी हस्पिटलका डाक्टर आदरणीय रामबाबु गिरीज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसैबीच हामी माझ विभिन्न सङ्घ संस्था, त्यस्तै गरेर झापामा रहेर विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीज्यूहरूको यहाँ उपस्थिति रहेको छ। म उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र नेपाल खेलकुद पत्रकार मञ्च झापाका अध्यक्ष इन्द्रजित मुखियाज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान जनाइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। सन् 2011मा स्थापना भएको पक्कै पनि झापा एफसी नेपालको पहिलो प्राइभेट फुटबल क्लबको रूपमा रहेको छ र चाँडै नै चैत्र 16 गतेदेखि हुने नेपाल सुपर लिगको थर्ड एडिसनमा पनि यसले सहभागिता जनाउँदैछ। मैले अघि नै जोडिहालेँ तपाईँहरूमाझ र सम्पूर्ण मेन टिमलाई हामीले अगाडि पाइसकेका छौँ र सम्पूर्ण अन्य क्लबको बारेमा सन् 2011मा स्थापना भएदेखि अहिले विगत अनि वर्तमान हाल क्लबको गतिविधि के भइरहेको छ, त्यस पछाडि फ्युचर प्लानहरू के के रहेका छन् झापा एफसीको बारेमा, त्यो अहिले एकैछिनमा प्रेसिडेन्टज्यूले तपाईँहरूमा जोडी हाल्नुहुनेछ। र थप हामी एनएसएलको यो झापा एफसीको तयारी कस्तो रहेको छ यो थप जानकारी पनि उहाँले तपाईँहरूमा गराउनुहुनेछ। अब हामी सबैजना एकैछिन राष्ट्रगानमा सहभागी भइदिनु हुनका लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र सामूहिक रूपमा राष्ट्रगानमा गाएर सहभागी भइदिनु हुनका लागि अनुरोध गर्दछु। नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुम्रा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद यहाँहरू सम्पूर्णलाई। र अबको क्रममा हामी कार्यक्रमको उद्घाटन सत्रलाई तपाईँहरूमा जोड्न चाहन्छौँ। प्रमुख अतिथिज्यूलाई, I think cordless छैन होला होइन, प्रमुख अतिथिज्यूलाई यो ब्यानरमा एकदम यो आयो झापाली भन्ने छ होइन, यो शब्दै काफी छ। सो कृपया म यो ब्यानर वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका। झापा एफसी आयो झापाली को यो प्रेस कन्फरेन्स कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरू, यो ब्यानर मैले यति नै वाचन गरेर समुद्घाटन गरेँ। धन्यवाद छ।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। र अबको क्रममा भने म अघि पनि मैले जोडेँ यो कार्यक्रमको उद्देश्य थोरै मात्रै तपाईँहरूमा जोडेँ किन यो प्रेस कन्फरेन्स चाहिँ आयोजना गरिएको छ भनेर, र यो विषयमा थप प्रश्न पारिदिन हुनका लागि कार्यक्रमको जानकारी गराइदिन हुनका लागि स्वागतसहित झापा एफसीका प्रेसिडेन्ट आदरणीय अर्पण विक्रम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, हजुर नमस्ते सम्पूर्णमा। म Arpan Khadka, founder president Jhapa FC. यहाँ उपस्थित हाम्रो न्युतोलाई स्वीकारेर यहाँ उपस्थित हुने हाम्रो प्रमुख अतिथिज्यू लगायत अरू सम्मानित अतिथि, मेरा अग्रज दाईहरू, साथै पत्रकार साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म झापा एफसीको फाउन्डर प्रेसिडेन्ट हो। यो हाम्रो नेपालमा फुटबलको क्रेज धेरै नै राम्रो छ। फुटबलमा धेरै नै मतलब धेरै क्रेज छ फुटबलमा भन्नुपर्दा। त्यसमा पनि हाम्रो झापा चाहिँ फुटबलको उर्वरा भूमि नै हो। कुनै समय राष्ट्रिय टिममा नै 6जना 7जना नेसनल प्लेयरको स्टार्टिङ 11मा पनि खेल्न सक्ने हैसियतमा हामी थियौँ र ए डिभिजन लिगमा पनि 30देखि 40जना जहिले भएको इतिहास हाम्रो प्रवेशजीले पनि हिजो अस्ति भर्खर डिस्कस गर्दै हुनुहुन्थ्यो। त्यो भएकोले म पनि आफू झापाली भएकोले र पहिला फुटबलै खेल्ने भएकोले एउटा फुटबलमा केही गरौँ गरौँ भन्ने हुटहुटीले गर्दाखेरि त्यो हुटहुटी छँदै थियो, तर विभिन्न कारणले गर्दाखेरि, अरू समस्याहरूले गर्दा, आफ्नो शिक्षाले गर्दा म चाहिँ 22 वर्षकै उमेरमा परदेश बाध्य भएँ भनौँ। म 2004को बिगिनिङमै म चाहिँ कतार भासिएँ। तथापि मलाई फुटबलमा केही गरौँ भन्ने चाहिँ जोस जाँगर मरेको थिएन। अनि त्यही सिलसिलामा चाहिँ हामीले क्लब खोलौँ भन्ने कुरा उठ्यो र मेरै अग्रसरतामा हामीले यो झापा एफसी प्राइभेट लिमिटेड चाहिँ 1 जनवरी 2011 लगभग 15 वर्ष अगाडि स्थापना गरेको हो। अब हजुरको यो प्राइभेटमै किन गयो भन्दाखेरि अहिले नेपालमा भएको सबै क्लबहरू चाहिँ कम्युनिटी बेसहरू, ए डिभिजन बी डिभिजन क्लबहरू भनौँ न, 99% सबै कम्युनिटी क्लबहरू छ। कम्युनिटी क्लबमा चाहिँ एउटा लगानीको अभाव अनि एउटा निर्वाचन प्रणालीमा जानुपर्ने, सबैलाई सम्हाल्नुपर्ने अनि आर्थिक स्रोत जुटाउन मुस्किल भएको हिसाबले प्राइभेटमा गयो भने चाहिँ एउटा सटिक टिम हुने, थोरै भोटमा मान्छे हुने अनि लगानी गर्न सकिने, अपनत्व हुने भएकोले चाहिँ हामी प्राइभेटमा गएको हो। प्राइभेटमा जानुको मतलब नाफा कमाउनु नितान्त होइन, यो सहजीकरणको लागि अगाडि बढ्नको लागि सरल हुन्छ भन्ने हिसाबले हामी प्राइभेटमा गएको हो। र त्यही सिलसिलामा हामी झापा लिग खेल्दै कि सी डिभिजन क्वालिफाई खेल्दै आज एनएसएलको तेस्रो संस्करण, हाम्रो लागि चाहिँ दोस्रो संस्करणसम्म हामी आइपुग्न सफल भएका छौँ। अहिले हामी चाहिँ 8जना छौँ। म विगत 21 वर्षदेखि कतारमा रहेर मैले कमाएको पैसा लगानी गर्दै यो चलिरहेछ। अरू साथीहरूले पनि अलिअलि एड गर्नुहुन्छ, तर सुरुदेखि मैले गरेको भएर अरू साथीहरू पछि जोडिनु भएको भएर मलाई चाहिँ यो क्लबप्रतिको धेरै मायाले गर्दाखेरि फुटबल छोड्न सकेको छैन। अनि अब म कतारमा चाहिँ एउटा सानो फ्लावर्स पुष्प व्यवसायी हुँ। त्यहाँ म 12 वर्षदेखि चाहिँ त्यो व्यवसाय गर्छु। त्यसले धेरै थोर मलाई यो एनएसएल खेल्न, टिम बनाउनदेखि लिएर सहयोग गरिरहेछ। अनि यो मेरो अभियानलाई चाहिँ नेपालमा रहेको साथीहरूले पनि जोड दिनुभएको छ। अनि अब यसपालि चाहिँ हाम्रो झापाली झापाकै लागि भन्ने नारालाई पनि सीमित गर्दै हाम्रो मेन कोचमा मेरो साथी, सानोदेखिको साथी प्रवेश कटवाल, मेनजी, कुमारजी, हामी सबैलाई समेट्यौँ भनेर हामीले कम्प्लिट कोचिङ स्टाफ नै झापाको समेटेको छौँ। तथापि हाम्रो पहिलो सिजनमा पनि हाम्रो मेरो आदरणीय दाई, मेरो आइडल भनौँ न फुटबल खेल्दा पाकाको हरि दाई, उहाँलाई पनि हामीले ब्रान्ड एम्बासडरको रूपमा कन्टिन्यू गरेका छौँ। यो चाहिँ हाम्रो एउटा यो फुटबलको पाटो भयो। अनि अब हाम्रो योजनामा चाहिँ हामी नितान्त रूपमा नेपाली फुटबललाई प्रवर्धन गर्न, यसलाई व्यावसायीकरण गर्न, यसलाई अलिकति अर्कै लेभलमा लान हरदम प्रयास गरिरहन्छौँ, गरिरहनेछौँ। हाम्रो मेन उद्देश्य यो काठमाडौँ केन्द्रित भ्याली लिग खेल्नु हुँदै होइन। हाम्रो माग नै के हो भने फुटबलको विकास हुनको लागि फुटबलको विकेन्द्रीकरण हुनुपर्छ, लिगहरू कम्तीमा 6 देखि 9 महिनाको हुनुपर्छ र मफसलमा केन्द्रित हुनुपर्छ भन्नाले होम एन्ड अवे सिस्टममा जानुपर्छ। हप्ताको एउटा म्याच हुनुपर्छ या हप्ताको दुईवटा म्याच हुनुपर्छ। अनि त्यसले गर्दा चाहिँ रेभेन्यू जेनेरेट गर्न सजिलो हुन्छ, क्लबहरू स्ट्रङ हुन्छ, फ्यान बेस हुन्छ, फ्यानलाई जर्सी बेच्न सकिन्छ, आफ्नो होम अडियन्स हुन्छ, सिजनल टिकट बिक्री गर्न सकिन्छ। यो सबै कुरा मैले जुन भनिरहेको छु त्यो त हाम्रो लगातार आयोजना भएको Bhadrapur gold cup, Birtamod gold cup, Birtamod Jhapa gold cup, Bhadrapur Jhapa gold cup, हाम्रो काँक्राभिट्टा गोल्ड कप, यो सबैले प्रमाणितै गरेको छ कति दर्शक आउनुहुन्छ, कतिलाई खेल्ने इच्छा छ भनेर। सो यसको लागि पनि हामी यो प्राइभेट लिमिटेडमा गएर व्यावसायीकरणको लागि जोड दिउँ भनेर गरेको हो। अनि हाम्रो अर्को योजना भनेको के हो भने हामी यतिमै एनएसएल खेलेर मात्रै सीमित या सन्तुष्ट छैनौँ, किनभने एनएसएल पनि एक महिनाको हुन्छ। यसपालि पहिला 9वटा टिम थियो, अहिले 7वटा टिम आएको छ। दुईवटा इलाम र वीरगन्जले चाहिँ वापस हुनुभयो, उहाँहरू विड्र गर्नुभयो। अब 7वटा टिमको म्याच अझ कम भयो होइन, अब अर्को साल अरू थपिनुहुन्छ होला। तर हामीले एनएसएमलाई पनि भन्ने चाहिँ के हो भने यो हामी एक महिनासम्म काठमाडौँको लिग मात्रै खेल्यौँ भने त यो लाइक अ गोल्ड कप जस्तो हुन्छ होइन। त्यसको लागि हामीले यति खर्च गर्न चाहिँ सायद सोच्नुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई पनि हाम्रो सल्लाह सुझाव जहिले केही भइरहन्छ भने लिग चाहिँ विकेन्द्रीकरण हुनुपर्छ, एटलिस्ट सुरु गरौँ, आधा म्याच मफसलमा गरौँ, आधा म्याच काठमाडौँमा गरौँ, हुनसक्छ अलिक पछिदेखि होम एन्ड अवे गरौँ, तर यसलाई व्यवसायीकरणमा चाहिँ लानै पर्छ, होइन भने यसको भविष्य चाहिँ हुँदैन। अनि त्यो मात्रै नभएर हामी चाहिँ अब झापामा म कोसिस गरिरहेको छु अलिकति कतारमा पाएक हुन्छ, अलिकति ठुलो एरिया कम्तीमा 4 बिघादेखि 6 बिघा जमिन किन्ने कोसिस गरिरहेको छौँ, साथीहरू सबै सल्लाह गरिरहेछौँ। चाहे त्यो जसरी होस् त्यो हामी 1 देखि 2 वर्षमा चाहिँ किन्छौँ झापामा, जहाँ चाहिँ हामी हाम्रो मेन्स टिम, हाम्रो वुमन्स टिम, हाम्रो एकाडेमी, हाम्रो युथ लेभलको टिम सबैलाई सम्हाल्छौँ। त्यो 4देखि 6 बिघा चाहिँ मैले किन भनेको भने त्यो चाहिँ स्टेडियमको लागि मात्र होइन, त्यो चाहिँ एउटा कम्प्लिट फुटबल सिटी हुनुपर्छ जहाँ हाम्रो एकाडेमीमा बस्ने खेलाडीहरू बस्न सक्नुभयो, एडमिनिस्ट्रेसन अफिस हुनुपऱ्यो, एउटा प्लेइङ ग्राउन्ड बेग्लै हुन्छ भने हजुरको त्यो ट्रेनिङ ग्राउन्ड बेग्लै हुनुपऱ्यो, जिम हुनुपऱ्यो, त्यहाँ फिजियो गर्ने ठाउँ हुनुपऱ्यो, त्यहाँ स्विमिङ हुनुपऱ्यो, सबै कुरा रिकभरी स्टेसन हुनुपऱ्यो, सबै कुरालाई समाटेर हामीले चाहिँ 4देखि 6 बिघाको जग्गा खोजी नै रहेछौँ। मिलेसम्ममा हामी चाँडै नै त्यो गर्नेछौँ, त्यो चाहिँ हाम्रो भावी योजनामा छ। अनि हाम्रो अर्को के छ भने हामीलाई आधिकारिक रूपमा झापा फुटबल सङ्घसँग आबद्धता चाहिँ 2013मा प्राप्त भएको हो। ए डिभिजन क्लबको मान्यता चाहिँ हामीले झापा फुटबल सङ्घ अन्तर्गत 2013मा पाएको हो र 14देखि 17सम्म हामीले 4 वर्ष चाहिँ लगातार झापा फुटबल सङ्घ अन्तर्गत रहेर झापा लिग खेलेको छौँ। झापा एफसीले झापा लिग खेलेको छ।
अनि अब त्यतिमै हामीलाई सीमित भएर चाहिँ हामीले फुटबललाई धेरै सपोर्ट गर्न सक्दैनौँ जस्तो महसुस भएकोले हामीले डिभिजन लिगमा किन नजाने भनेर एटेम्प्ट गऱ्यौँ। हामीले 2021मा पहिलो एटेम्प्ट गऱ्यौँ, फर्स्ट राउन्डमै बाहिरियौँ। अनि फेरि 2022मा एटेम्प्ट गऱ्यौँ, त्यसमा चाहिँ हामी सेकेन्ड राउन्डसम्म पुग्यौँ। त्यो पनि हाम्रो एउटा नजरमा छँदैछ, हामीले त्यसलाई छोडेको छैन। अब त्यसपछि 2022मा चाहिँ एनएसएमले तिनवटा टिम थप्ने भन्ने कुरा उठ्यो र हामीले बिड गऱ्यौँ। हामीले बिड गर्दाखेरि हामीले त्यसमा अपर्च्युनिटी पायौँ, उहाँहरूले हामीलाई सेलेक्ट गर्नुभयो हाम्रो बिडलाई मानेर। त्यसपछि हामी एनएसएलमा गइसकेपछि चाहिँ हामीले सी क्वालिफाइङतिर जोड दिएको छैन, त्यसपछि सी क्वालिफाइङ भएको पनि छैन। अब त्यो चाहिँ हाम्रो जिल्लादेखि एनएसएलसम्मको यात्राको एउटा पाटो भयो। अनि अब हाम्रो लक्ष्य भनेको चाहिँ एनएसएल च्याम्पियन बन्ने नै हो, जसको लागि हामीले अस्ट्रेलियामा झन्डै झन्डै माइग्रेट भइसक्नु भएको मेरो साथी प्रवेश कटुवाललाई कन्भिन्स गराएर, उहाँ त्यस्तो माइग्रेट हुनेवाला हुनुहुन्न थियो, तैपनि उहाँ अस्ट्रेलियामा हुनुहुन्थ्यो, उहाँ आउनु भएको छ। उहाँको पनि लक्ष्य त्यही हो, झापालाई च्याम्पियन बनाउने नै हो। त्यही भएर उहाँले पनि सबै कुरा छोडेर let's do it भनेर हामीसँग जोडिन आउनु भएको छ अस्ट्रेलियाबाट। अनि त्यसमै हाम्रो गोलकिपिङ कोचमा मिन बस्नेतजी हुनुहुन्छ, सहायक कोचमा हाम्रो कुमार गिरीजी हुनुहुन्छ, हाम्रो हरिदाई त भइहाल्नुभयो। सो हामीलाई लाग्छ यसपालि हामीले हाम्रो झापाको सेन्टिमेन्ट, झापाली टिम जो उहाँहरू आफैमा पनि पहिलादेखि नै सँगै सहकार्य गरेको धेरै वर्ष भयो, त्यसको एउटा प्रतिफलस्वरूप चाहिँ हामी एनएसएल जित्छौँ कि भन्ने आशा छ र त्यही अनुसारले अगाडि बढेको छौँ। अनि त्यसमा अब च्याम्पियन बन्ने लक्ष्यमा हामीले राम्रो खेलाडीहरू बिड गर्दाखेरि यसपालि चाहिँ हामीले झापाको खेलाडी पाएनौँ भने त्यसमा हामी अलिकति भाग्यमानी रहेनौँ। जति हामीले झापाको खेलाडी बिड गऱ्यौँ, लकी ड्रमा हामीले हार्नु पर्यो। तथापि हामीसँग राम्रो प्लेयरहरू हामीले अक्सनबाट लिएको छौँ। 6जना बी क्याटेगोरी, एउटा ए क्याटेगोरीबाट अक्सनबाट लियौँ, 7जना भने एकजना चिरिङ हामीले रिटेन गराएका थियौँ, 8जना भयो। हाम्रो मार्कीमा चाहिँ लाकेन लिम्बू हुनुहुन्छ, जो धरानको हुनुहुन्छ। अब हामी चाहिँ झापाको हो, तर अहिले हाम्रो एनएसएलमा प्रतिनिधित्व भनेको चाहिँ पूर्वाञ्चलकै छ, कोशी प्रदेशकै छ, किनभने यहाँबाट कुनै पनि टिम छैन। मोरङको विराटनगर, इलाम सबैले विथड्र गरेपछि हामी एक्लो पूर्वाञ्चलको एउटा लिडिङ टिम हो अथवा पूर्वाञ्चललाई प्रतिनिधित्व गर्ने टिम भएको हुनाले लाकेन लिम्बू पनि पूर्वकै धरानकै हुनुहुन्छ र उहाँ चाहिँ राम्रो एउटा आफ्नो नेसनल टिममा स्थान बनाइसक्नु भएको भएर उहाँलाई चाहिँ हामीले मार्की प्लेयरको रूपमा मार्की प्लेयरको रूपमा लिएको छौँ। अब फोरेन प्लेयरको सिलसिलामा हामीले 3जना जति त क्लोज गरिसक्यौँ। गोलकिपरमा हामी फोरेन नै जान्छौँ, अनि स्ट्राइकर, गोलकिपर, डिफेन्स, मिडफिल्ड गरेर हामीले 6जना फोरेन प्लेयर लिन सक्छौँ। त्यसमा एकजना चाहिँ हाम्रो अमेरिकाबाट नेपालमै जन्मिनु भएको भुटनिज कम्युनिटीको अमेरिकावासी प्रवीण बस्नेत हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, आइसक्नुभयो, हिजो काठमाडौँ ल्यान्ड हुनुभयो। अब 5जना चाहिँ हामीले प्योर अरू फोरेनर ल्याउँछौँ, त्यसमा 3जना त कन्फर्म भइसक्नु भएको छ, चाँडै आउँदै हुनुहुन्छ। र यसको एउटा प्रिपरेसन जस्तो चाहिँ हामी गोल्ड कप खेल्दैछौँ, जुन चाँडै नै आउँदैछ यहाँ। सो यो एउटा वार्मअप म्याच अथवा वार्मअप प्र्याक्टिस जस्तो पनि हुन्छ हाम्रो लागि। हेरौँ, आशा गर्छौँ हामी यो वर्ष झापामा ट्रफी ल्याउन सफल हुनेछौँ। हजुरहरूको साथ, भरोसा र ब्लेसिङको, आशीर्वादको आवश्यकता छ, अवश्य हामी त्यो पाउने नै छौँ। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद झापा एफसीका प्रेसिडेन्ट अर्पण खड्काज्यूलाई। उहाँले झापा एफसीको विगत, वर्तमान अनि फ्युचर प्लान सँगसँगै विशेष गरेर अब चैत्र 16 गतेदेखि आयोजना हुँदै गरेको नेपाल सुपर लिगको सम्पूर्ण जानकारी तपाईँहरूमा गराइसक्नु भएको छ। आफ्नो तयारी, आफ्नो टिम, आफ्नो ड्रिम अनि प्लान सँगसँगै। सो यहाँहरूको कुनै पनि यसमा चाहिँ प्रश्नहरू भए, सम्पूर्ण सञ्चारकर्मीज्यू यहाँ रहनुभएको छ, कुनै पनि तपाईँहरूसँग क्वेरिजहरू भए, प्रश्नहरू भए चाहिँ तपाईँले राख्न सक्नुहुनेछ। र I think यो प्रेस विज्ञप्ति, यो प्रेस नोट तपाईँहरू सम्पूर्णको हातमा पनि रहेको छ। यहीँ उल्लेख भएका कुराहरू उहाँले राखिसक्नु भएको छ। यसमा पनि तपाईँसँग थप कुनै पनि जिज्ञासाहरू भए तपाईँले सोध्न सक्नुहुनेछ।
गत सिजन 9वटा टिमबाट दुईवटा टिम बाहिर निस्क्यो होइन, सुपर लिगमा। यो बजेट अभावले नै होला होइन, बजेट नभएर कि उनीहरूले भाग नलिएको हुनसक्छ। यो झापा एफसीको चाहिँ यो प्रतियोगिताको लागि तपाईँको बजेट कति हो? अनि अर्को अब यो चारी कम्पनी भन्नुभयो होइन, 8जना पनि छ। जस्तो 8जना मध्ये त्यसमा चाहिँ अब अध्यक्षको सेयर चाहिँ कति छ? 50% छ कि छैन, त्यो चाहिँ मेरो जिज्ञासा।
धन्यवाद क्वेसनको लागि। सर्वप्रथम इलाम र वीरगञ्ज निस्किनु भयो, एउटा त्यो बजेटकै कारणले हो, किनभने एनएसएलको क्लबले कसैले पनि प्रफिट कमाउँदैन, घाटै हो, गोजीबाटै हाल्ने हो। तथापि मलाई लाग्छ अब इलाम पनि हाम्रो माननीय सोहाङ नेमाङले लिड गर्नुभएको थियो र वीरगञ्ज पनि एउटा व्यावसायिक घरानाकै हो। अब उहाँहरूले अरू के कारणले पछाडि हट्छन् त्यसको मलाई थाहा भएन, तर हामी चाहिँ जस्तो अहिले 8जना साथी छौँ, सबैले गोजीबाटै हाल्ने हो, तैपनि हामी चाहिँ छोड्दैनौँ। हामीलाई चाहिँ बजेट पैसा जाला भन्दा पनि यसमा केही गरौँ, गरेर देखाउँ, फुटबललाई व्यावसायिकरणतर्फ धकेलौँ, एन्फालाई घचघचाउँ, यसलाई डिसेन्ट्रलाइज गरौँ, होम एन्ड अवेको मेथडमा लैजाउँ, युरोपियन शैलीमा जुन फुटबल चलेको छ त्यो शैलीमा पुर्याउनै पर्छ भन्ने नै हाम्रो डिमान्ड हो। जस्तै हामी एमा गयौँ भने, एमा हामी पुग्यौँ, ए डिभिजनतिर गयौँ भने पनि हामी काठमाडौँले खेल्दैनौँ, हामी गाउँमै नभए गर्छौँ भनेर त्यसरी पुस गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो हामी गर्छौँ। यदि अरू क्लबहरूले पनि त्यसै गरी मफसलका क्लबहरूले अगाडि बढ्नु पऱ्यो। अहिले सीमा त बढिरहेछन्, जस्तै मैले बागमती देख्छु, RC32 देख्छु, हाम्रो झापा 11 नै छ होइन। त्यसरी मफसलका क्लबहरू हुनुहुन्छ र बिस्तारै यो बढ्दै गएपछि अटोमेटिक रूपमा हाम्रो सपना अनुसारको लिग र संरचना हुन्छ जस्तो लाग्छ मलाई नेपालमा। झापा एफसी चाहिँ यो वर्ष पनि गोजीबाट हाल्छ, अर्को वर्ष पनि, तर हामी चाहिँ छोड्दैनौँ। यो एउटा हाम्रो दृढ सङ्कल्प हो, हजुरहरूलाई एस्योर गराउन पनि चाहेँ मैले। अनि हाम्रो बजेटको कुरा गर्दाखेरि मोटामोटी हजुरलाई 2 करोड छुन्छ। लास्ट इयर पनि हामीले धेरै सङ्घर्ष गर्दा पनि 1.75 जति पुगेकै थियो। यसपालि पनि हाम्रो बजेट 1.75देखि 2 करोडकै छ। अब त्यसमा हामीले धेरै खर्च चाहिँ अब मिनिमाइज गर्ने कोसिस गर्दा गर्दै पनि त्यो जान्छ। अब यसमा सबैभन्दा बेसी खर्च भनेको फरेन प्लेयरमा हुन्छ। 5जना फरेन प्लेयर 5-7 हजार डलरको हिसाबले गर्दा पनि 50-60 लाख फरेन प्लेयरमा, होटलमा 40 लाखभन्दा बेसी जान्छ। 30जनाको टिम 45-50 दिन बस्नुपर्छ, त्यसमा बेसी जान्छ। अनि नेपाली प्लेयरमा पनि फरेन प्लेयर जति नै जान्छ। लगायत अब अरू अरू खर्च त छँदैछन्, हजुरको किट्सको अनि रिहाबिलिटेसनकोदेखि लिएर एडमिनिस्ट्रेसन, अफिसियल्स खर्च, एयर टिकट, भिजा, फरेन प्लेयरको डबल एयर टिकट गर्नुपर्छ। सो यति राखौँ, 2 करोड चाहिँ कट्न दिन्नौँ कसै गरी, तर मोटामोटी 1.75देखि 2 करोड चाहिँ हाम्रो खर्च हुन्छ। रह्यो तेस्रो प्रश्न हजुरको मेरो सेयरको बारेमा। अब मलाई त सुरुमा यो क्लब बचाउनु थियो होइन। अब मैले यसमा सेयर बेचेको भन्दा पनि हामी साथीहरू मिलेर लौ न यसरी बाँडफाँड गरौँ, यसलाई चाहिँ पुनर्जीवन दिउँ भनेर मेरो एकदम मिल्ने साथीहरूलाई समेटेको भएर हामीले यसलाई मोनिटरी भ्यालुमा लगेनौँ। सबैभन्दा बेसी मेरो छ, 50% भन्दा बेसी चाहिँ छैन, तर मेरो चाहिँ मतलब सबैभन्दा मेजोरिटी चाहिँ मेरै छ। मैले यति भनेँ, धन्यवाद।
यता बस्छु अलिकति अब हेड कोच जस्तो चाहिँ लास्ट इयर लिगको प्रेसिडेन्ट भइसक्नु भएको छ। जस्तो यो झापा एफसीमा चाहिँ तपाईँहरू होइन, प्रायः सधैँ अब गोलकिपिङ एज एसटिएन अब हेड कोच तपाईँहरू झापाली नै हुनुहुन्छ। यो झापा एफसीसँग तपाईँहरू कसरी जोडिनु भयो? जस्तो यो झापा एफसी उहाँले चाहिँ अब लिग एनएसएल च्याम्पियन बन्ने पनि लक्ष्य छ भन्नुहुँदै थियो, त्यो बन्ने सम्भावना के छ, कसरी जोडिनु भयो? तपाईँहरू फेरि झापालीहरू नै हुनुहुन्छ, भावनात्मक छ कि अब यो आर्थिक पाटोले जोडेको हो कि, त्यो पनि मलाई तपाईँ।
धन्यवाद क्वेसनको लागि। अघि अध्यक्षज्यूले नै भनिसक्नु भइसक्यो, हामी सानैदेखि साथी हो, त्यो पनि एउटा सम्बन्ध हो होइन। अब उहाँले एनएसएल बिट गर्ने बित्तिकै उहाँले मलाई फोन गर्नुभएको थियो कोचिङको लागि है। त्यो चाहिँ एनएसएल सेकेन्ड होला है। त्यतिखेर चाहिँ म ललितपुरसँग कन्फर्म भइसकेको थिएँ। उहाँ अक्सन के अरे बिड हुनुभन्दा अगाडि नै म ललितपुरसँग अनुबन्धित भइसकेको थिएँ त्यतिखेर। त्यतिखेर मैले अब गर्न सकिनँ। त्यतिखेरदेखि नै अब हामी के अरे एउटा कनेक्सन चाहिँ थियो। अब त त्यो एनएसएल चाहिँ भएन है, अनफर्चुनेटली भएन, मैले पनि गरिनँ कि। अनि लास्ट इयर पनि अब कुरा चाहिँ भएको, म नेसनल टिममा थिएँ, त्यो पनि गर्न मिलेन होइन। अब एनएसएलको बिड गरेदेखि नै झापा एफसी र म आफै झापाली भएकोले गर्दाखेरि कनेक्सन थियो पहिलेदेखि सम्बन्ध होइन गर्ने भनेर। तर अहिले चाहिँ आएर चाहिँ अब हाम्रो जुरेको छ होइन। त्यो जुरिरहँदाखेरि अब कोचिङ स्टाफ होइन, मेरो म हेड कोच भएकोले गर्दाखेरि मेरै अधिकार हुन्छ होइन, कोचिङ स्टाफ नै हो। अब झापामा गोलकिपिङ कोच गर्ने मेन पनि अब ए डिभिजन क्लब होइन, बाहिरको भुटान लिगमा पनि गरिरहेको छ। अब चन्द्रकुमार गिरी अब बी लाइसेन्स गरेको छ, ए डिभिजन खेलेको खेलाडी हो होइन, उसले पनि एकाडेमी चलाइरहेको छ। अब मैले अध्यक्षसँग अब किनभने झापामै अब एउटा क्वालिटी भएको कोचहरू छौँ भने हामी एउटा टिम भएर चाहिँ किन काम नगर्ने भनेर चाहिँ मैले प्रस्ताव राखेर हामी तिनैजना एउटा टिम भएर झापाली नै भएर चाहिँ झापाको लागि नै गर्ने भन्ने चाहिँ एउटा त्यो कुरा भएर चाहिँ हामी टिममा जोडिएको।
अनि अर्को त्यो च्याम्पियनको कुरा गर्दा उहाँले त भनिसक्नुभयो, त्यो खेलाडीहरू चाहिँ अलिकति अप्सनबाट अथवा बिडिङबाट पाउनुभयो भएन त्यो।
पक्कै पनि होइन। अब सबै सातवटा एनएसएलको टिमको चाहिँ च्याम्पियन हुने लक्ष्य नै हुन्छ, किनभने 6जना विदेशी खेलाडी राखेर चाहिँ 5जना खेलाउने नियम छ। त्यसले गर्दाखेरि विदेशी खेलाडीहरू हाबी हुन्छ क्या। अब कसले विदेशी खेलाडी कुन चाहिँ क्वालिटीको ल्याउने हो त्यसमा पनि भर पर्छ क्या। अनि नेपाली खेलाडीहरूको पनि अब हुन्छ, राम्रो खेलाडीहरू ल्याउने चाहिँ हुन्छ। अब हाम्रो टार्गेट चाहिँ अब अघि अध्यक्षले भने जस्तै अब हाम्रो अब झापाकै अनि झापाको नभए पनि पूर्वको ल्याउने भन्ने चाहिँ चान्सेस थियो होइन। हामीले अब बिट पनि गरेको थियौँ भने कति कुराहरूमा चाहिँ अब लकी ड्रमा हामीमा परेन, तैपनि ओभरअल टिम राम्रो छ र हाम्रो विदेशी खेलाडीमै निर्भर पर्छ च्याम्पियन हुने लागि। त्यही अनुसार नै अब हामीले च्याम्पियन होइन।
खेलाडी विदेशी आएको नेपाली चाहिँ एकदम युथ छ केटाहरू सबै।
हजुर
जस्तै अहिले भर्खरै उज्बेकको अजमत अब्दुल्ला छ, अलिक युथ भयो भने 25-30 वर्ष होला, अनुभव हिसाबले पनि आएको होला।
हजुर हजुर
अघि इन्डोनेसिया खेलिरहेको जस्तो लाग्छ अहिले, त्योभन्दा अगाडि बङ्गलादेश पुलिसबाट खेल्दै थियो।
हजुर।
त्यसपछि अलिक युथ खालको चाहिँ केटाहरू ल्याएको टिम अझ मजबुत हुन्छ कि
होइन, अब त्यो चाहिँ अब कोचले हेर्ने दृष्टिकोण हो होइन, कोचलाई कुन पोजिसनमा कस्तो खालको चाहिन्छ भन्ने कुरा हो होइन।
Central defence.
Central defence अब मैले भनिरहँदाखेरि होइन, अब किनभने सेन्ट्रल डिफेन्सहरू अलिकति म्याच्योर भएकै चाहिन्छ होइन, एउटा लङ टर्म खेलेको प्लेयरहरूको चाहिँ भयो भने एउटा टिमलाई ह्यान्डल गर्न गर्छ होइन। त्यही अनुसार नै अब हामीले चाहिँ उज्बेकिस्तानको खेलाडी डिफेन्डरमा रोजेको।
विदेशी खेलाडी नै भर पर्नु पर्ने कारण के होला? जस्तै खेलाडी नेपाल खेलेको छ क्लबमा जुन विकासका लागि प्रतियोगितामा खेलाडी पनि होला।
फेरि
अब जस्तै के भने प्रतियोगितामा मात्रै टार्गेट भएको कारणले अथवा योग्य खेलाडी यहाँ छैनन्, अभाव भएको कारणले हो कि के?
व्यवसायिक क्लबहरू त्यही
होइन, त्यसको लागि चाहिँ अब म के भन्न चाहन्छु भने खेल स्तर उकास्न र प्लस उत्पादनको लागि पनि हो कि, किनभने विदेशी खेलाडीहरू लिएर आएर खेलाउँदै गर्दाखेरि चाहिँ हाम्रो धेरै नेपाली खेलाडीहरूले चाहिँ एउटा विदेशी खेलाडीहरूसँग खेल्ने वातावरण हुन्छ, त्यसले गर्दाखेरि उनीहरूको खेल्ने शैलीहरू पनि चेन्ज हुन्छ। त्यही अनुसार चाहिँ अब अरूले पनि त्यो क्याटेगोरीमा खेल्नको लागि झन् मेहनत गर्नुपर्ने हुन्छ कि। अब हामीले इक्जाम्पलको लागि आइएसएल नै हेरौँ न होइन, आइएसएलले गर्दाखेरि अहिले इन्डियाको फुटबल धेरै माथि पुगेको छ होइन, त्यो त हामीले सबैलाई थाहा छ, त्यो कारण पनि हो, सिम्पल उदाहरण चाहिँ त्यो पनि छ।
अध्यक्षज्यूलाई एउटा मेरो जिज्ञासा नि, तपाईँले अघि त्यो 6 बिघा क्षेत्रफलमा चाहिँ एउटा स्टुडियममै हामी बनाउँछौँ त्यो लक्ष्य छ भन्नुभयो नि, त्यो कहाँ बन्छ?
त्यो नितान्त झापामै, त्यो पनि अब मैले देख्दा चाहिँ यो राजमार्गको उत्तर भेगमा चाहिँ साह्रै महँगो र सबै बस्ती भएकोले उत्तर अलिकति प्रायोरिटीमा मेरो परेको छैन। यो बिरिन खोलादेखि यतै, बिर्तामोडदेखि यतै, यहाँबाट अलिकति दक्षिणतिर चाहिँ मेरो रोजाइ।
राजगढतिर।
राजगढै भन्दिनँ तर राम्रो ल्यान्ड एउटा मिलेको, बाटोसाटो पुगेको, अलिकति बजेटले भ्याउने भयो भने त्यो पनि पर्न सक्छ। त्यो पऱ्यो भने हुनसक्छ अब राजगढ अहिले नै टाढा भयो भन्ने फिल हुनसक्छ होइन, तर 10 वर्षपछि होला त्यो नजिकै होला नि त। अब हामीले त अहिले जग्गा किन्यो, एकैचोटि इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ। अब त्यो जग्गा किनिराख्यो भने हाम्रो ट्रेनिङ ग्राउन्ड त उहीँ हुनुपर्छ भन्ने पनि छैन, त्यसको लागि त यतै कतै नजिकै गर्न सकिन्छ। तर भविष्यको लामो समय लङ टर्म प्लान गर्दा चाहिँ त्यो सिटीकै लागि अवधारणा गर्दा चाहिँ त्यति ठुलो अमाउन्टमा जग्गा पनि पाउनु पऱ्यो नि त। त्यही भएर त्यही भेगमा चाहिँ अलिकति बजेटको हिसाबले पनि प्रायोरिटीमा परेको छ।
हजुर, चैतेबारी हुन्छ? हुन्छ, दाजुले त्यहाँ यसो सहযোगिता
त्यसमा मैले के कुरा थपेँ भने यहाँ मेरो धेरै अग्रज दाईहरू, सम्माननीय दाईहरू सबै हुनुहुन्छ, उहाँहरूले पनि यसो अलिकति हेरिदिनु पऱ्यो यो मामलामा र मलाई सहयोग गरिदिनु पऱ्यो भनेर यहीँबाट मैले अनुरोध गर्न चाहेँ।
अलि सस्तोमा नगरपालिका फ्री भनिदियो भने दाताले फ्री दिए नि हुन्छ।
सस्तो
नगरपालिका फ्री दिए।
6 बिघाको पाइहालिन्छ, 6 बिघा किन्दा सस्तोमा पाइन्छ।
सञ्चारकर्मीज्यूको प्रश्न छ अझै?
जस्तो अघिल्लो सिजन यहाँहरूले खेल्नुभयो होइन, त्यो सिजनमा चाहिँ विशेष गरी झापाली दर्शक अथवा पूर्वको दर्शक भनौँ न, त्यति बेला त इलामको स्टुडेन्ट थियो, अलिक बाँडिएर हो कि अलिक क्रेजको हिसाबले, सपोर्टरको हिसाबले झापा एफसीलाई अलिक कम भएको तपाईँहरूले महसुस गर्नुभएको त्यो बेला कि के थियो त्यो एडिसन? र अहिलेमा त्यो भइसकेपछि अब प्रशिक्षकहरू झापाकै राख्ने, चाहन त खेलाडीहरू नै लोकालिटी भन्नुभयो होइन, प्रायोरिटी बुर्बकी खेलाडीलाई राख्नु भन्ने यहाँले पनि भन्नुभयो, त्यो हो कि के हो स्ट्राटेजी त्यो के के गर्नुभएको खासमा?
फर्स्ट अफ अल त तपाईँको रङ्गशालामा काठमाडौँमा फुटबलको चाम खासै छैन नै भन्छु म। भएको कारण के हो भने काठमाडौँमा सबै देशभरिको हाम्रो सबैजना हामी नागरिकहरू बस्छौँ, म आफै पनि काठमाडौँ बस्छु। त्यो हुँदाखेरि मैले कुन क्लबसँग मेरो एट्याचमेन्ट छ त? जस्तो झापाली कति बस्नुहुन्छ काठमाडौँमा, अनि बेलुका म्याच हुन्छ, प्रत्येक दिन म्याच हुन्छ, सबैको समय हुन्छ र हुँदैन। त्यो एउटा समस्या हो। जस्तो म पहिले काठमाडौँ बसेर पढ्दा 2000, 2001तिर म आफै ए क्लब कुनै एउटा ए क्लबको म सपोर्टर, ब्लाइन्ड सपोर्टर थिएँ, म प्रत्येक म्याच हेर्न जान्थेँ, काम छोडेर पनि जान्थेँ। तर त्यो चाम अहिले किन छैन भने लोकालिटीमा धेरै क्लब भयो अनि बाहिरको क्लबको नागरिकहरू अथवा भनौँ सपोर्टरहरू जस्तो झापालीहरू काठमाडौँमा विभिन्न ठाउँमा बस्नुभएको छ, आफ्नै पेसामा, सर्भिसमा, स्टुडेन्टमा इन्गेज हुनुहुन्छ, उहाँहरूलाई त्यो एक्सेस भएन। अर्को कुरो डेली फुटबल हुनु पनि एक हिसाबले फुटबलको विकासको लागि बाधक हो। यो चाहिँ हाम्रो यो टुर्नामेन्ट गोल्ड कपहरू यसमा पर्दैन। लिगहरू डेली हुनु भनेको फुटबलको विकासको लागि बाधक हो, त्यो एउटै मान्छेले डेली हेर्न जान पनि सक्दैन। र झापाको मात्रै होइन, सबै टिमको म्याचमा, एनएसएमको म्याचमा चाहिँ दर्शकहरू सुरुमा थिएनन्, अलिकति अन्तिम अन्तिम अवस्थामा धेरैजना भएको अवस्था हो। त्यही भएर नै यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। रहेको कुरा झापा बाँडिएको भन्ने मलाई त्यस्तो लाग्दैन, झापालीले झापालीलाई नै सपोर्ट गर्छ जस्तो लाग्छ। अनि अब लास्ट इयर पनि हाम्रो झापाको हामीले अधिकतम कोसिस गरेका थियौँ, 4जना प्लेयर अटाएको थियौँ। अब यसपालि चाहिँ अहिलेसम्म हामीले एकजना पनि अटाउन पाएनौँ, भनौँ न पाएनौँ। अब अटाउने भनेको प्लेयरहरू पनि जस्तो हाम्रो लास्ट इयर राम्रो पर्फर्मेन्स गरेको विशाल बसी भाइ थियो, ऊ अस्ट्रेलिया अस्ति भर्खर 3 महिना अगाडि गइदियो। अब प्रशान्त लक्ष्मण हाम्रो झापाको हामीले रिटर्न गरेको पनि थियौँ, हामीले हाम्रो सोसियल मिडियामा पोस्ट हानेको पनि हो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा। फेरि भाइले पछि म अप्सनै जान्छु नि दाइ भनेपछि हामीले उसलाई पनि छोड्नु पऱ्यो। योचोटि हामीले नचाहेर होइन, हामीले चाहेर पनि झापालीलाई चाहिँ इन्गेज गर्न पाएन। जस्तो देवेन्द्र तामाङ धनगढीले रिटेन गर्नुभयो, अनन्त भाइ पहिलेदेखि नै ललितपुरमा कन्टिन्यू खेलिरहेको छ, ऊ उहीँ भयो भनेपछि हामीसँग विकल्प नै रहेन कि। अनि जति पहिले राम्रो राम्रो टप लेभलको प्लेयर हुनुहुन्थ्यो, कोही अब रिटायर हुनुभयो या कोही अस्ट्रेलिया भासिनु भयो, त्यसले गर्दाखेरि हामीसँग विकल्प नरहेको। अब सीमा ड्राफ्ट बाँकी छ, त्यसको पनि हाम्रो प्लानमा सबै सीको चाहिँ झापाली नै लिने भनेर कोचले पनि बोल्नु भएको छ, मेरो पनि त्यही हो। तर त्यहाँ पनि फेरि लकी ड्र हुन्छ, त्यो बिट भयो भने त्यहाँ पनि हामीले पाउँछौँ पाउँदैनौँ हामीलाई थाहा हुँदैन। त्यो भएपछि अब त्यसमा चाहिँ हजुरहरू सबैले यो बुझिदिनु पऱ्यो कि हामीले कोसिस गर्दा गर्दै पनि झापाली नपाएको भनेर बुझिदिनु पर्ने हुन्छ।
यसपालि चाहिँ यो जस्तो मैले सकेँ।
सरलाई एउटा जिज्ञासा, जस्तै टुर्नामेन्ट हुँदाखेरि हामीले टेलिभिजनमा हेर्दाखेरि पनि प्रत्यक्ष दर्शकहरूको उपस्थिति चाहिँ कम देखिन्छ होइन। यही गेमलाई चाहिँ होम एन्ड अवे जस्तो प्रत्येक ठाउँ ठाउँमा, जस्तै झापामा चाहिँ झापाको गेम एक चरणको यहाँ गराउन पाए दर्शकहरू होइन यहाँ आउन सक्थे, तपाईँहरूलाई आयोजकलाई पनि केही फाइदा हुन सक्थ्यो। अब अहिले स्टेडियममा हेऱ्यो भने सबै कुर्सी खाली देखिन्छन् होइन, टेलिभिजनमा मात्रै हेर्ने धेरै दर्शकहरू पनि छन्। यो सम्भव छ कि छैन मोफसलमा काहीँ खेलाउने होइन, होम एन्ड अवेको हिसाबले खेलाउनु सम्भव छ कि छैन?
धेरै सम्भव छ, गर्नुपर्ने नै त्यही हो, हाम्रो माग पनि त्यही हो। मैले अघि हाम्रो प्रेस मिट पढ्दा पनि त्यही भने, हाम्रो क्लबको स्थापनाको अवधारणा नै त्यही हो। जबसम्म क्लब होम एन्ड अवे हुँदैन, आफ्नो ग्राउन्डमा खेल्दैन, हामीले मानौँ न हाम्रो ग्राउन्डमा एक हप्तामा एकचोटि खेल्छौँ, एउटा कुनै पश्चिमको पोखरा, धनगढी या विराटनगर या बुटवल कुनै टिम आएर खेल्छ भने हाम्रो कम्तीमा 10,000 दर्शक हुन्छ। 200को दरले राख्नुभयो भने लगभग 20 लाख रुपियाँ उठ्छ। इन्टरनेसनल सिस्टम के छ भने तपाईँको होम एन्ड अवे खेल्दाखेरि टिकट मनी भनेको तपाईँको होम टिमको अधिकतम हुन्छ, 70-80% होम टिमको हुन्छ। अब हाम्रो होम टिममा हाम्रो टिम खेल्छ भने हाम्रो सिजनल फ्यानहरू हुनुहुन्छ, उहाँले वर्षभरिको टिकट काट्न सक्नुहुन्छ, उहाँले जर्सी किनिदिनुहुन्छ, हाम्रो रेभेन्यू त्यत्तिकै हुन्छ। त्यहाँभित्रको हुने ब्रान्डिङहरू, त्यहाँभित्रको एडभर्टाइजले गर्दाखेरि हामीलाई रेभेन्यू बढ्छ होइन। हामीलाई रेभेन्यू बढेपछि हामी दह्रो हुन्छौँ, हामी दह्रो भएपछि हामी युथमा लगानी गर्छौँ, हामी हाम्रो प्लेयरलाई बेसी स्यालेरी दिन्छौँ। त्यो भएपछि प्लेयर्सहरू पनि बाध्यतावश डिसिप्लिनमा बस्नुपर्ने हुन्छ, होइन भने त एउटा राम्रो इन्कम कट हुन्छ। त्यो चाहिँ हुनुपर्ने हो, त्यो सम्भव छ। तर हाम्रो फुटबलको सर्वोच्च निकाय नेपालको एन्फा भनौँ न, अल नेपाल फुटबल एसोसिएसनको चाहिँ अलिकति सायद मलाई लागेको कुरा है, यो म त्यो आधिकारिक रूपमा त्यो संस्थाको बारेमा बोल्ने मान्छे त होइन, तर मलाई लागेको कुरा उहाँहरूको अलिकति विधि विधानले काहीँ रोकेको छ यो गर्नको लागि। र एउटा रोकेको कुरा चाहिँ धेरै क्लबहरू ए र बीको सीको पनि सबै काठमाडौँ भ्यालीकै भएकोले यो भ्याली बाहिर जान नसकेको हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत विश्लेषण हो, मलाई त्यही नै लाग्छ। सम्भव चाहिँ मजाले छ, यदि माथिल्लो ओहदामा बस्नेहरूले एउटा नीति निर्माण बनाउनु भयो भने मजाले सम्भव छ। हामीले त यसैपालि पनि एनएसएमलाई के भनेको भने तपाईँहरू हाफ टुर्नामेन्ट झापामा गर्नु न त, हामी रेस्पोन्सिबिलिटी लिन्छौँ, किनभने यहाँ हाम्रो यत्रो सिनियर दाईहरूले झापा गोल्ड कप, भद्रपुर गोल्ड कप बिर्तामा गरिसक्नु भएको छ। यताको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, यहाँको आयोजकलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, तपाईँहरूलाई पनि राम्रो रेभेन्यू कलेक्सन हुन्छ भने भनेको हो हामीले। तर अब गर्दै गर्ने भनेर यसपालि पनि भएन, फेरि पनि हाम्रो प्रोसेस त्यही हुनेछ। अब अर्को वर्ष पनि हामी त्यही नै भन्नेछौँ र भर्सक हामी महोत्सवमा ल्याउँदाखेरि झापामै ल्याउँ भन्ने कोसिसमा चाहिँ छौँ।
जस्तो कोचलाई एउटा क्वेसन, अब बी फागुन 25 गतिबाट हुँदैछ, त्यसको लगतै 2 हप्ता पछाडि खेलिहाल्ने बी र एनएसएल सँगसँगै जुट्दाखेरि त्यो प्लेयरहरूलाई के असर परिरहेको छ?
पक्कै पनि असर परेको छ होइन, किनभने बी डिभिजनको पनि खेल्ने खेलाडीहरू धेरैहरू अक्सन लिस्टमा छ कि। अब तिनीहरू त्यो खेलाडीहरूलाई चाहिँ मारमा परेको छ, किनभने अब यो चाहिँ एन्फाले पनि अलिकति नियम बनाएर चाहिँ गर्नुपर्ने हो, किनभने अब फुटबल नहुँदाखेरि हुँदैन, हुँदाखेरि एकैचोटि जुधाउँछ होइन, त्यो चाहिँ अलिकति गलत नै हो।
अनि मफसलको प्रोटोकलहरू पनि त्यही नै हो, यो खेलाडीहरू कन्टिन्यू काठमाडौँ खेलेर भोलिपल्ट फेरि झापा अथवा हेटौँडा त्यहीँ खेल्ने।
हाम्रो डिस्कसन पनि त्यही हुने हो कि अब विगत यो गोल्ड कप हुनुभन्दा अगाडि फुटबल लगभग शून्य नै थियो कि। अब गोल्ड कप ल्याएर पनि अलिकति लामो क्यालेन्डर लिएर चाहिँ एउटा महिनामा दुईवटा या तिनवटा मात्रै गोल्ड कप खेलाउने हो भने 5-6 महिना चाहिँ गोल्ड कप खेलेरै खेलाडीहरूको पनि जीवन बित्छ कि। त्यो एउटा चाहिँ मिलाउन सक्यो भने चाहिँ खेलाडीहरूलाई पनि राम्रो हुन्छ र गोल्ड कपहरूलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ कि, जुदाउने कन्डिसन हुँदैन होइन। त्यसले गर्दाखेरि लिग नहुँदाखेरि पनि खेलाडीहरू 5-6 महिना गोल्ड कप खेलेर पनि पार हुन्छ जस्तो लाग्छ।
दाइ अस्ट्रेलियाबाट रिटर्न हुनुभएको छ, अब एनएसएल पछि फर्किने गरी हो कि व्यावसायिक रूपमा झापा एफसीमै रहेर
हजुर। होइन होइन, अब म यहाँ के गर्दैछु भने म खास बस्ने गरी पनि गएको छैन, अलिकति फुटबल नभएर अलिकति मेरो लामो बसाइ मात्रै हो होइन। अनि त्यही माथि अब एनएसएलमा जोडिँदाखेरि चाहिँ अलिकति छिटो आएको हो, न त म अगाडि नै सेप्टेम्बरमै आउन लागेको थिएँ, अलिकति बसाइ लामो भएको फुटबल नभएर मात्रै, मेरो आफ्नो प्राइभेट कामले गर्दा म बस्ने गरी गएको थिइनँ।
जस्तो अजयज्यूलाई अन्तिममा 11मै दर्ता गरेर तपाईँहरू व्यावसायिक रूपमा आउनुभयो होइन, अहिलेसम्म धेरै ग्रोथ भइसक्नु पर्थ्यो होला झट्ट हेर्दाखेरि, तर जुन किसिमको जुनुनले फुटबलमा तपाईँले लगानी गरिराख्नु भएको छ र यतिको दिग्गज क्या, कोचदेखि लिएर ब्रान्ड एम्बेसडर पनि तपाईँको नेपालमै ख्यातिप्राप्त व्यक्तिहरूलाई तपाईँले राख्नु भएको छ टिममा होइन। अबको यसको कन्टिन्युटी चाहिँ कस्तो हुन्छ? अब तपाईँहरूको दीर्घकालीन योजना त हामीले तपाईँको आफ्नै मैदानदेखि लिएर सबै एकाडेमी नै देख्यौँ होइन, तत्काल एनएसएलको मात्रै तयारी हो कि त्यसपछि तपाईँहरू कन्टिन्यू हरेक चाहिँ लिगहरूमा हरेक टुर्नामेन्टहरूमा आफूलाई चाहिँ मजबुत बनाउँदै लानुहुन्छ, के छ प्लान अलिकति?
पहिलो कुरा त हामी एनएसएल मात्रै खेलिरहेका छैनौँ। हाम्रो झापा एफसी रिजर्भ टिम भनेर झापाभरि इभन किशनगञ्ज उता दिगल ब्याङ्कतिर गएर पनि खेल्छ, अन्तर जिल्ला फुटबल प्रतियोगिता पनि खेल्छ, हामीले जिति पनि रहेको छौँ। झापा एफसी रिजर्भ टिम भनेर हामी खेलि नै रहेछौँ। सो हाम्रो टिम झापामा चलायमानै छ, हाम्रो टिम सुस्ताएको छैन। दोस्रो कुरो हामीले हाम्रो हेड अफिस भनेर यहीँ चारपानीमै एउटा घरमा ग्राउन्ड फ्लोर पुरै लिएको छौँ। हामी चाँडै त्यहाँ बोर्ड राखेर फर्निचरहरू अहिले म भएकै अवस्थामा गरेर त्यो अफिस सेटअप हुन्छ र जग्गाको कुरा उठाइहालेँ। हाम्रो अब एकाडेमीदेखि लिएर सबै कुरामा क्लब चाहिँ चलायमान भइरहन्छ। जस्तो एनएसएल मात्रै खेल्ने, त्यसपछि 2 महिना खेल्ने, चुप्प लाग्ने चाहिँ गर्दै गर्दैनौँ हामी। मलाई लाग्छ हाम्रो सबै क्लबहरू अरू बाँकी जो एनएसएलका क्लबहरू हुनुहुन्छ उहाँहरूको बाँकी एक्टिभिटी सायदै छैन, किनभने एनएसएल मात्रै खेल्नुहुन्छ। तर हामी चाहिँ एनएसएल सहित मोफसलको टुर्नामेन्टहरू पनि हामी खेलिरहेछौँ। जस्तो रिसेन्टली हामीले सिराहाको कार्तिकीय गोल्ड कप खेलेका थियौँ, अहिले काँकडभिट्टा खेलिरहेछौँ। यहीँ अर्जुन धारामा भएको ट्रफी दसैँको छेकामा हामीले जितेका थियौँ भने फाइनलमा त्यो काँकडभिट्टामा इटाभट्टामा त्यसैको छेकामा हामीले सेकेन्ड भएको थियौँ, रनर भएको थियौँ भने चाहिँ हामी लागिरहेछौँ।
एउटा क्वेसन लास्टमा नि, स्थानीय खेलाडीहरू हुन्छ कि हुँदैन? जस्तै गत सिजनमा चाहिँ हाम्रो तारा भाइहरू खेल्नुभयो यतापट्टि होइन,
हाम्रो डी क्याटेगोरी र रुकी प्लेयरमा पाउँछ। अब त्यसमा हामीले राम्रो खेलाडीहरू खोजेका छौँ, एक दुईजना कोटा फुलफिल गर्न बाँकी छ, झापाबाटै लिन्छौँ।
यो वर्ल्ड कपबाट पनि जस्तै भर्खरै भएको विश्वकप भर्खर झापा वर्ल्ड कप भएको छ राजेश शाहको कुरा होइन।
उसले सी खेलेको छ, हामीबाटै सी खेलेको 2021मा फर्स्ट टाइम। राजेश शाह राम्रो खेल्छ, उसले रुकी प्लेयरमा पाउँदैन, किनभने एबिसी नखेलेको हुनुपर्छ। हामी त्यही क्याटेगोरीको प्लेयर छानिरहेको छौँ। हामीले हाम्रो रुकी प्लेयर कन्फर्म गरेकै छैन, त्यही भएर।
धन्यवाद सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई। पक्कै पनि तपाईँको प्रश्नको उत्तर, तपाईँको जिज्ञासाहरू मेटियो होला भन्ने हामी आशा गर्दछौँ। र नेपाल सुपर लिगमा पक्कै पनि झापा एफसी पहिलो एनएसएल विजेता, काठमाडौँ रेन्जर्स दोस्रो विजेता, ललितपुर सिटी जस्तै तेस्रो विजेताको रूपमा झापा एफसीलाई हामी देख्न पाउँछौँ भन्ने आशा गर्दछौँ। र यसै बिचमा म सम्पूर्ण सञ्चारकर्मीज्यूहरू यहीँ रहिरहँदाखेरि म एउटा अर्को अनाउन्समेन्ट पनि गर्न चाहन्छु। यो चाहिँ विशेष गरेर झापा फुटबलमय बनिरहेको छ। हिजो भर्खरै मात्र एकदमै सफलतापूर्वक भद्रपुर झापा गोल्ड कपको समापन भएको छ। त्यो सँगसँगै अब यो 24देखि फागुन 24देखि 2 गतेसम्म मेचीनगर गोल्ड कपको पनि आयोजना हुँदैछ र यसैबिचमा झापा एफसीलाई जितको शुभकामना सँगसँगै सम्पूर्ण सञ्चारकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई निम्तो स्वरूप पनि यो मेचीनगर गोल्ड कपको टी सर्ट चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको छ झापा एफसीका अध्यक्षज्यू र कोचलाई। सो म आयोजक संस्था काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका सल्लाहकार, त्यस्तै गरेर मेचीनगर गोल्ड कप मूल आयोजक समितिका सदस्य आदरणीय शेरबहादुर बस्नेत सुन्दरज्यूलाई यो मेचीनगर गोल्ड कपको टी सर्ट प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसैबिच म सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई छोटो रूपमा हामी कार्यक्रमलाई समापन गर्दैछौँ। सम्पूर्णलाई एकैछिन रहिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु र सम्पूर्णलाई हार्दिक निमन्त्रणा पनि गर्दछु। मेचीनगर गोल्ड कप यही फागुन 24 गतेदेखि चैत्र 2 गतेसम्म काकरभिट्टा खेल मैदानमा आयोजना हुँदैछ। यहाँहरू सम्पूर्णको साथ सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हामीले थोरै नास्ताको पनि व्यवस्था गरेका छौँ, त्यो पनि लिएर मात्रै गइदिनु हुनको लागि अनुरोध गर्दछु। तर त्योभन्दा अगाडि म यहाँहरूको छोटो समयको लागि फेरि पनि आग्रह गर्दछु, हामी छोटो रूपमा कार्यक्रमलाई समापन गर्दैछौँ र यसै बिचमा म आफ्ना छोटा शुभकामना भनाइहरू राखिदिन हुनका लागि म झापा गोल्ड कपका पूर्व अध्यक्ष तथा सारा नेपाल साकर्सका कार्यकारी प्रमुख आदरणीय महेन्द्र गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपसचिव। यो प्रेस कन्फरेन्स कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका झापा एफसीका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि उपमेयरज्यू लगायत त्यसमा आसीन अतिथि महानुभावहरू, पत्रकारज्यूहरू र फुटबलसँग सम्बन्धित हाम्रो Jhapa gold cup, Bhadrapur Jhapa gold cup लगायत सम्पूर्ण गोल्ड कपका पदाधिकारी, खेलकुदसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट मैले नमस्कार गर्न चाहेँ। अब हाम्रो अर्पणजीले जुन एउटा सपना देखिराख्नु भएको छ झापामा केही गरौँ भन्ने हिसाबले कतारमा रहेर पनि सधैँभरि एउटा चाहिँ यो फुटबल क्षेत्रको विकासको लागि र स्पेसली यो कोशी प्रदेश र झापा जिल्लाको लागि जुन एउटा सपना देखिराख्नु भएको छ त्यसलाई हामी सबैले आफ्नो आफ्नो तर्फबाट सहयोग गरौँ। र यहाँ अब पायनियरको रूपमा हाम्रो हरि खड्काजी हुनुहुन्छ, प्रवेशजी लगायत धेरै साथीहरू हुनुहुन्छ जो लामो समयसम्म एउटा चाहिँ यस क्षेत्रमा योगदान गरिराख्नु भएको छ। हाम्रो मामा हुनुहुन्छ। त्यसै गरेर हामी फुटबलै खेल्न नजाने पनि हामी दिपेशजी, विनोद भाइ लगायत हामी पनि लागिरहेका छौँ फुटबललाई अगाडि बढाउन। र हाम्रो तर्फबाट पनि यो झापा एफसी यो प्राइभेट लिमिटेड भए पनि एउटा यो झापाको कमिटीले यसलाई एक्सेप्ट गरेर एउटा अगाडि बढोस् र यो एनएसएलमा यस वर्षको जित हासिल गरोस् र आगामी दिनहरूमा पनि यसले व्यावसायिक फुटबलको रूपमा यसलाई अगाडि बढोस् र यसको हामी पनि फ्यान हुन पाऊँ होइन। हामी विभिन्न म्यान्चेस्टर लगायतको विभिन्न ठाउँहरूमा चाहिँ फ्यान भएर चाहिँ हामीले म फलानाको भने जस्तै यो एउटा नयाँ ढङ्गले जुन हामीले झापा गोल्ड कपहरू कम्युनिटी बेसबाट चाहिँ एउटा कम्युनिटी लेभलको हामीले नयाँ ढङ्गले एउटा अहिले राम्रोसँग अगाडि बढिरहेछ। साँच्चै भन्यो भने झापा त एउटा फुटबलको हब भइरहेछ। अब यो झापा एफसी जो प्राइभेट लिमिटेडले पनि एउटा नयाँ ढङ्गको एउटा व्यावसायिक फुटबलमा चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने आशा राख्दै यो तेस्रो संस्करणको यो एनएसएल शुभकामनाको जित भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय महेन्द्र सर। र अबको क्रममा म फेरि पनि आफ्ना शुभकामना भनाइहरू राखिदिन हुनका लागि झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष आदरणीय भगीरथ आले मामाज्यूलाई अनुरोध गर्दछु।
एफसी आयो झापा लिगको आज यो प्रेस कन्फरेन्सका झापा एफसीका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित विशिष्ट महानुभावहरू, झापा एफसीका प्रशिक्षकज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, एउटा अहिले हामी झापाली फुटबलमा व्यस्त रहँदा रहँदै पनि फेरि एउटा झापाली फुटबललाई व्यावसायिकतर्फ लानको लागि र यस कार्यले झापाली युवाहरूमा फुटबलको प्रति प्रेरणा जगाउन जुन झापा एफसीले अहिले एमएसएल लिग खेल्न सुरु गरेको छ, जो चाहिँ झापाली हस्तीहरू, फुटबलका हस्तीहरूलाई प्रशिक्षक र एम्बेसेडरको रूपमा समेटेर अघि बढेको छ। यो हामी झापाको लागि गौरवको कुरा हो। यहाँ हामीले एउटा फुटबलको कुरामा सबै एकसाथ हुनुपर्छ। फुटबल झापाभित्र यहाँ धेरै भएको हुनुपर्छ र यहाँ धेरै फुटबलको विकास हुनुपर्छ र धेरै खेलाडी उत्पादन हुनुपर्छ। यसले समग्रमा झापा फुटबलमा अगाडि छ भन्ने हामीले राष्ट्र र अन्तर्राष्ट्रियमा हामी परिचित गराउनुपर्छ। यो कार्य एउटा झापा एफसीले पनि धेरै अघिदेखि सुरुवात गरेको छ र समग्रमा हामी कतै नमरी झापा एफसी यो आउने सिजन यो एमएसएलमा सफलता हासिल गरोस्, यही शुभकामना सहित मेरो मन्तव्य।
धन्यवाद आदरणीय भगीरथ आउनी मामाज्यू, आफ्नो सान्दर्भिक र छोटो शुभकामना भनाइको लागि। र अबको क्रममा म फेरि पनि शुभकामना भनाइकै क्रमलाई जोड्न चाहन्छु र आफ्ना शुभकामना भनाइ राखिदिनु हुनका लागि म झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय प्रशान्त भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बबिता बहिनी। झापा एफसीद्वारा आयोजित पत्रकार सम्मेलनका अध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय अर्पण खड्काज्यू, प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका कार्यवाहक नगर प्रमुख एवं उपप्रमुख आदरणीय नरेन्द्र सङ्ग्रौलाज्यू, झापा एफसीका brand ambassador, team coach, team manager लगायत सिङ्गो टिम, एन्फाका पदाधिकारी, सारा नेपाल साकोसका कार्यकारी निर्देशक भद्रपुर के अरे झापाका अध्यक्षज्यू लगायत झापा फुटबल क्लबका विभिन्न पद र ओहदा रहेको पदाधिकारीज्यूहरू, झापा एन्फाका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू, पत्रकार महासङ्घ झापाका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म झापा एफसी आयो झापालीलाई जिल्ला खेलकुद विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँले जुन उद्देश्य राखेर झापा एफसीको स्थापना गर्नुभयो, आज खेलकुदमा लागेर खेलाडी भएर बाँच्न सक्ने अवस्था छैन, तर संसारमा सबैभन्दा बढी खेलिने खेल र हेरिने खेल फुटबल, अनि त्यही खेललाई चाहिँ आफ्नो मूल के अरे लक्ष्य राखेर झापामा रहेका खेलाडीहरूको खेलकुदको प्रवर्धन र प्रवर्धन गर्ने हिसाबले खेलकुदमा लागेको, फुटबलमा लागेको मान्छे एउटा व्यावसायिक भएर बाँच्न सक्ने आधारसहितको, पूर्वाधारसहितको खेलकुदको भविष्य बोकेर यो जुन उद्देश्य साथ यो झापा एफसी आयोजना गर्नुभयो र भावी कार्यक्रमसहित जुन लक्ष्यका साथ के अरे यो स्थापना गर्नुभयो, त्यसको लागि म हार्दिक आभार अनि धन्यवाद प्रकट गर्न चाहन्छु। र झापा एफसी ले जुन आज पत्रकार सम्मेलन गरेर आफ्नो लक्ष्यको साथ भोलिका दिनहरूको कार्यक्रम अनि यो जुन प्रतियोगिता एनएसएल प्रतियोगितामा सहभागी हुन लागिरहेको टिमलाई जिल्ला खेलकुद विकास समिति र के अरे मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिँदै यो चाहिँ क्लबले जुन उद्देश्य राखेको छ यो उद्देश्य पुरा गर्नको लागि जिल्ला खेलकुद विकास समिति र मेरो व्यक्तिगत तर्फबाट साथ सहयोग समर्थन रहने प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमको सफल शुभकामना आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय खेलकुद।
धन्यवाद आदरणीय प्रशान्त भण्डारीज्यूलाई। र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आएका छौँ र यो विशेष गरेर एनएसएलमा आफ्नो तयारीको विषयमा झापा एफसीको योजना तथा जानकारी दिने उद्देश्यले आयोजना भएको प्रेस कन्फरेन्सको अन्त्यतिर आएका छौँ र अब आफ्ना महत्त्वपूर्ण शुभकामना भनाइहरू राखिदिनका लागि म आजका प्रमुख अतिथि बिर्तामोड नगरपालिकाका उपप्रमुख आदरणीय नगेन्द्र प्रसाद सङ्ग्रौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रमको सञ्चालिका आदरणीय बहिनी। झापा एफसी आयो झापालीको आजको यो प्रेस कन्फरेन्स कार्यक्रमका अध्यक्ष, झापा एफसीका अध्यक्ष अर्पण खड्काज्यू, यहाँ उपस्थित धेरै मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। अब यसमा चर्चित खेलाडी प्रवेश कटुवालदेखि हरि खड्कादेखि लिएर लामो समयसम्म खेल क्षेत्रमा लाग्नुहुने आदरणीय साथीहरू, त्यसै गरी मोफसलको रूपमा पनि त्यसै गरी लागि परिदिनु हुने, विभिन्न क्लबको अध्यक्षता गर्दै नेतृत्व गर्दै लाग्नुहुने आदरणीय महेन्द्र गिरी सर, विनोद बस्नेतजी, झापा खेलकुद महासङ्घ प्रशान्त भण्डारी, भगीरथ आले मामा, दिपेश ढकाल, केदार गिरीजी, पत्रकार महासङ्घ झापाका अध्यक्ष राज गिरीजी, त्यसै गरी विज्ञान राज शर्मा, डाक्टर रामबाबु गिरी, यहाँ कता हुनुहुन्छ मैले देखिरहेको छैन। र सबै पत्रकार साथीहरू, मिडियाकर्मी पत्रकार साथीहरू सबैजनालाई म एकमुष्ट सम्बोधन गर्न चाहेँ। अब यहाँ नामै लिँदाखेरि त हाम्रा जिम्मेवारी प्रोटोकलै प्रोटोकल छ, धेरै समय लाग्न सक्छ। अब यो पत्रकार सम्मेलनमा मलाई बोलाउनु भयो, यसका लागि धेरै आभारी छु। म त बिर्सिया पनि भएको छ, हिजो बेलुका फोन मात्रै भएको थियो, अझै दुईवटा प्रोग्रामहरू छन्। बिहानदेखि नै कार्यक्रममा विभिन्न ढङ्गका भेटघाट, यी सबै कार्यक्रममा म आफू अहिले सँगै इङ्गेजै भएको छु। अब यो खेलका विभिन्न विधाहरू छन्, यसमा चाहिँ एफसी झापाले आगामी दिनमा चाहिँ यो एनएसएल खेलको जुन तयारी गरिराखेको छ, यसको तयारी गर्दै गर्दा यसका चुनौतीहरू पनि धेरै रहेछ। यो निकै ठुलो एमाउन्टको खेलहरू हुने, खर्च लाग्ने अवस्था देखियो अहिले। 2 करोड एबभको खर्च आउन सक्छ, त्यो 2.5 करोडको सेरोफेरोमा पनि जान सक्छ। साँच्चै हामीले राम्रैसँगले खेल आयोजना गर्दै गर्दा अलिकति बढी खर्चको इस्टिमेट पनि हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसबिचमा जे पनि आइपर्न सक्ने सक्छ खर्चको कुरा, तर त्यसको रिसोर्सहरू चाहिँ के हो भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। र सँगसँगै अब यसमा खेलाडी छनौटको कुरा, यो विभिन्न खेलहरू खेलेर छनौट भएका साथीहरूलाई नै यसमा सेलेक्सन गर्ने होला। यो प्राविधिक पाटोमा खेलसँग सम्बन्धित कोचर साथीहरूले नै ध्यान दिनुहुनेछ। यसमा हामी जनप्रतिनिधिले धेरै टाउको किन दुखाउने, अरू साथीहरूले पनि किन टाउको दुखाउने, नजाने गाउँको बाटो सोध्दै नसोध्नु भने जस्तो। यसमा चाहिँ प्रशान्तजी, अब भगीरथ आले मामा होइन, अब केदार गिरी, अब आयोजक साथीहरू या चाहिँ मोफसलका आयोजक साथीहरूले पनि यसमा नजरअन्दाज चाहिँ लाउनुपर्छ। पत्रकार साथीहरू जो चाहिँ खेल क्षेत्रकै पत्रकार हुनुहुन्छ हाम्रो खरेल, नाम बिर्सेँ मैले, हिमाल खरेल, नाम कहिले कहिले यस्तो हुन्छ। अब यो कुरोमा प्राविधिक पाटोमा तपाईँहरूले पनि ध्यान दिनुहोस्। अब यो मलाई अत्यन्तै मन परेको चाहिँ कुरा के हो भने एउटा नेपाली नागरिक आफ्नो ज्ञान विज्ञान क्षमताले विदेश जाने, कमाउने, अनि यो जम्मा एउटा पुष्प व्यवसाय, फुलको व्यापार गर्ने, व्यवसाय पनि गर्दै खेलको क्षेत्रलाई पनि अगाडि बढाउने भन्ने कुरा यो सरलदेखि र अत्यन्तै ठुलो विशाल सगरमाथा जत्तिकै उच्च विचार राखेकोमा म अर्पण खड्काजीलाई बिर्तामोड नगरपालिकाको तर्फबाट धन्यवादवाचक प्रकट गर्न चाहन्छु। यो कम च्यालेन्जेस कुरा होइन। झापा एफसी भन्ने बित्तिकै त्यसका विभिन्न तलदेखि माथिसम्मका सबै खेलहरू पार गरेर अनि त्यसलाई पुरा गर्ने कुरा भनेको के हो भने अब झापाली हामी सबै त राजनीतिक व्यावसायिक हिसाबमा अगाडि बढेकै छौँ। देशको प्रधानमन्त्री पनि झापाले पाइराखेकै छ नेतृत्व गर्ने कुरा होइन, अन्य अन्य मन्त्रीहरू पनि हामीले महत्त्वपूर्णै मन्त्रालयहरूका मन्त्रीहरू पनि पाएका छौँ। झापालीले अब यो झापा एफसी मार्फत यो खेल खेल्ने कुरामा चाहिँ प्रधानमन्त्री सोसरा हामीले चाहिँ देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा त्यो एउटा क्षमता राख्छ कि राख्दैन त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। जब हामीले यसमा चाहिँ अब्बलता हासिल गऱ्यौँ भने देशका सबै जिल्लाले हाम्रो पनि अनुसरण गर्नेछन् ताकि झापालीले यो तहमा चाहिँ खेल खेलाए। अब यो त खेलाडीहरूलाई व्यवसायी बनाउने कुरा, पारिश्रमिक सहितको नयाँ नयाँ खेलाडी उत्पादन गर्ने कुरा, यो पुरुषको मात्रै होइन होला, महिलाको पनि होला। अनि एउटा फुटबलको मात्रै नभएर अरू खेलहरू पनि हामीले खेलहरूमा पनि व्यावसायिकता देखाउनु पर्ने होला। अनि 6-6 बिघा जग्गा किनेर त्यहाँ चाहिँ अत्याधुनिक बिल्डिङ भवनहरू बनाउँदै होइन सबै खालका चाहिँ रिसोर्सहरू त्यहाँ पुरा गर्ने, खेलाडीहरूलाई जति बेला पनि त्यहाँ चाहिँ खेल खेल्ने वातावरण बनाउने भन्ने कुरा पनि यो अर्को त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। र अलिकति जग्गा खोज्ने कुरामा पनि लागौँ, म पनि लाग्छु। र सस्तो राम्रो उच्च खालको जमिन र त्यसमा चाहिँ हामीले त्यति बेलाको रिक्वायरमेन्ट के हुनसक्छ प्राविधिक इस्टिमेट पनि गराउँ, मूल्याङ्कन गराउँ, त्यो ढङ्गले पनि लागौँ। र झापाका सबै पालिकाहरूले यसमा चाहिँ अब ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र हामी सबै पालिका 15वटै पालिकामा यो विषयमा हामी अगाडि पनि बढौँ र मेरो आफ्नो तर्फबाट मेयर साहबहरू, उपमेयर, अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधि, प्रदेश माननीय माननीयज्यूहरूसँग बसेर पनि हामीले यो खालको कार्यक्रमलाई अलिकति अगाडि बढाउँ। यो बजेटकै आवश्यकता पर्छ। अब यसपालि के हुन्छ, अब यो फागुनमा मेचीनगरमा खेल्ने खेलको कुरामा अलिअलि बजेट चाहिँ सानो मसिनो सहयोगको रूपमा आउला, तर असार 10 गतेको बिर्तामोड नगरपालिकाको बजेट प्रस्तुत भइरहँदा मेचीनगरको खेलको अवस्था पनि हेर्दै गर्दा बजेट अलिअलि सुनिश्चित गरेर जानुपर्ने कुरामा मेरो पनि अलिकति मन गयो र हामी बजेट मार्फत अर्को वर्षका लागि जसरी हामीले खेलकुदमा 40 लाख रुपियाँ आन्तरिक इन्टरनल खेलकुद विकास समितिले खेल खेलाउँछौँ, Jhapa gold cup, Birtamod gold cup, कहिले 10 लाख कहिले 3 लाख यो ढङ्गले पनि रकम दिएका छौँ। अरू साना मसिना टुर्नामेन्टहरू हुँदा पनि भाइहरूलाई चाहिँ थोरै थोरै रकम पनि दिएकै छौँ। तर यसकै लागि स्पेसल यसकै लागि चाहिँ बजेट जेठ 10 गते प्रस्तुत हुँदाखेरि चाहिँ हामी छुट्याउँछौँ र सबै पालिकाले छुट्याउने खालको व्यवस्था गराउनका लागि म अर्पण खड्का लगायत सम्पूर्ण खेलसँग सम्बन्धित साथीहरूलाई अनुरोध गर्न चाहन्छु। अब कति भन्ने कुरा आउँछ, मैले पनि सल्लाह गर्नुपर्ने ठाउँ छ। बजेट तयारी गर्ने संयोजकको नाताले मैले यो विषय चाहिँ कार्यपालिकामा उठान गर्नेछु र धेरै महत्त्वपूर्ण कुराहरू यहाँ चाहिँ अर्पणजीले आफ्नो कार्ययोजना हाम्रो योजना भावी योजनाको रूपमा राख्नु भएको छ। र यो चाहिँ फुटबललाई जुन विकेन्द्रीकरणको रूपमा हामीले लिनैपर्छ र विकेन्द्रीकरण पनि धेरै होइन, यसलाई चाहिँ केन्द्रीकरण गरेर एफसीकै मार्फत चाहिँ हामीले खेल खेल्नु पर्छ। दुईटै कुरा, तल हामीले मोफसलबाट पनि त्यत्तिकै खेलाडीहरू उत्पादन गर्नुपर्छ र माथि एफसी मार्फत पनि खेल खेल्नुपर्छ। र जहाँसम्म खेलाडीहरू विदेशी ल्याउने कुरामा चाहिँ मेरो त्यति रुचि छैन। अब यसको प्राविधिक हिसाबले काहीँ जित्नुपर्ने हुँदाखेरि खेलाडी खरिद गर्नुपर्ने होला अथवा आयात गर्नुपर्ने होला, तर सकेसम्म विदेशी कोचर चाहिँ हामीले प्रयोग गरौँ। हामीसँग एभाइलेबल हुनुहुन्छ भने हाम्रै कोचरहरू पनि हामीले चाहिँ उपयोग गरौँ। त यस्तो स्थितिमा हामीले यता एकातिर एकाडेमिक को पनि कुरा गरिरहेका छौँ अनि विदेशी खेलाडी ल्याउने कुरा पनि त्यति धान्न पो सक्दैनौँ कि। त्यसो हुँदाखेरि नेपाली खेलाडीहरूको उत्पादनलाई नै सस्टेनेबल गर्ने हिसाबले हामी सबैजना अगाडि बढौँ र यस अन्तर्गतकै कार्ययोजना आओस्। म अर्पणजीलाई यही अनुरोध गर्न चाहन्छु। र यो विषय धेरै मेरो जानकारी ज्ञानको विषय भएन, यो सबै खेलका के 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 विधाहरू छन् र यसमा फेरि पनि हामी गर्दै गरौँला। अब यहाँ राख्नु भएको छ उहाँले आफ्नै खेल मैदानको कुरा, जिम हलको कुरा, महिला टिमको कुरा, युवा टिमको कुरा, अनि अलिकति व्यावसायिक, शैक्षिक, यो सबै हिसाबले पनि जान सकिन्छ भन्ने कुरा कार्ययोजनामा राख्नु भएको छ। र यसका लागि म धेरै धेरै बधाई दिन चाहन्छु झापा एफसीलाई। सिङ्गो टिम तपाईँहरूका बिचमा एकमना एकताका साथ अगाडि बढोस्। कतिपय टिममा अहिले पनि के के असन्तुष्टहरू खेल खेलाउनु छ, पैसा प्राप्त गरेको छ, अनि त्यसमा फेरि फेरि असन्तुष्ट गरेको छ, आयोजकको अध्यक्षमाथि चाहिँ के बोलेको छ, अर्कोले के बोलेको छ, यो एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति चाहिँ हाम्रो नजाने हो कहीँ पनि। साहित्यिक क्षेत्रको कुराहरू त्यस्तै छ, गीत सङ्गीतको क्षेत्रमा हेऱ्यो त्यस्तै छ, जनप्रतिनिधिको कुरामै जाने त्यस्तै छ, विभिन्न क्लबमा हेऱ्यो त्यहीँ झगडा छ। यो के का लागि हामी झगडा गर्छौँ भन्ने कुरा के। त्यसो हुँदाखेरि हामीले एकमन एकताका साथ हाम्रो दिगो लक्ष्य हासिल गर्नका लागि हामीले यो खालको कार्यक्रमको एउटा व्यवस्थित कार्यक्रमको आयोजना गरौँ। यहाँहरू सबैजना आयोजक मित्रहरू, पत्रकार महानुभावहरू, फुटबलको आकाशमा मोफसलको क्षेत्रबाट योगदान दिने धेरै महानुभाव साथीहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई यसमा सहयोग पुर्याइदिनका निम्ति र म आफूले पनि आफ्नो ठाउँबाट गर्ने सक्दो सहयोग गर्नका निम्ति आफू प्रतिबद्ध रहँदै सबैलाई शुभकामनाका साथमा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
धन्यवाद प्रमुख अतिथिज्यू, आफ्ना सकारात्मक महत्त्वपूर्ण र प्रतिबद्धतासहितको शुभकामना बनाएको लागि। र अब हामी कार्यक्रमको अन्त्यतिर रहेका छौँ। पक्कै पनि नेपाल सुपर लिगमा झापा एफसीले यो तेस्रो एडिसनको विजेता बन्ने हामी सबैजना प्रतिबद्ध छौँ र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो अन्तिम क्षणमा यहाँहरू सम्पूर्णलाई आफ्नो महत्त्वपूर्ण उपस्थितिका लागि सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, विभिन्न व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूले चाहिँ आयोजकसँग भेटेर मात्रै गइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र म अध्यक्षको अनुमति लिँदै यो झापा एफसीको नेपाल सुपर लिगको रिलेटेड यो प्रेस कन्फरेन्स चाहिँ यही समाप्त भएको जानकारी गराउन चाहन्छु र म भूमिका लिम्बू पनि बिदा हुन चाहन्छु। धन्यवाद।